बालेन शाहको तुलनामा केपी ओली केही पनि होइनन्।
कसरी? उहाँ त निवर्तमान प्रधानमन्त्री, उहाँ त प्रधानमन्त्री हुनु भएकै छैन।
बाबा त्यो निवर्तमान प्रधानमन्त्री सुन्नुहोस् न, तपाईँलाई मैले भन्छु, हिजो कुनै बेलाका देश नेपालका देशका मन्त्रीले राम्रोसँग सिग्नेचर गर्न नसक्ने मन्त्रीहरू थिए, ल्याप्चे मन्त्री थिए।
तीन तीनचोटि ल्याप्चेवाला थिए।
म तपाईँलाई एक दुईजनाको नाम भन्नुपर्छ भने म भनिदिन्छु, तर अहिले सार्वजनिक मिडियामा उहाँको व्यक्तिगत आक्षेप नलगाउँ, उहाँलाई विरोध नगरौँ। बोल्ने हैसियत नभएका, शैली नभएका र दस्तखत गर्न एक घन्टा लगाउने व्यक्तिहरू हिजो नेपालका कुनै बेला मन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई अपमान नगरौँ। किनभने रवि क्या उसको बालेन शाहको लागि एजुकेसनको फिल्डमा र विकासको सिलसिलामा केपी ओलीजी केही पनि होइन। उहाँ एउटा पार्टीको अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो। उहाँलाई मैले अरू केही भन्दिनँ, पार्टीको अध्यक्ष हो उहाँ चाहिँ अध्यक्षको नाताले उहाँ होला ठुलो मान्छे हो, तर एजुकेसनको हकमा, विद्यावारिधिको हकमा, वैधताको हकमा कानुन बनाउनको लागि एउटा कानुनको किताबको ठेलीको व्याख्या गर्नलाई मैले स्नातक तह पास गर्नुपर्ने, कानुनमा बीएल एलएलबी गरेर मैले बल्ल यो व्याख्या गरेर पढ्न पाउने, यो धर्मशास्त्रलाई यसको बारेमा व्याख्या गर्न पाउने, यो बनाउने अधिकार भएका ल्याप्चे सही गरेर लगाएर मान्छे गएर कानुन बनाउँछन्, देश बन्छ।
8 पासकाले होइन, 8 पासकाले बनाएको कानुन
हामीले मानिदिनु पर्ने,
स्नातक पढेकाहरूले बल्ल व्याख्या गर्नुपर्ने।
हामीले मानिदिनु पर्ने, 8 क्लास पढेर गएकाले बनाएको कानुन हामीले मानिदिनु पर्ने। यो कानुन बनाउने विधायक कम्तीमा पनि के हुनुपर्छ, स्नातक पास गरेको हुनुपर्छ। एउटा लाइसेन्स लिनलाई तपाईँलाई योग्यता माग्छ होइन?
त्यसमा राष्ट्रसभामा बौद्धिक र कानुन जानेका मान्छेहरू धेरै छन्। त्यसो भए कायापलट हुन्छ यो देशमा।
छ नि त।
अब राष्ट्रसभा आयो भने जादुको छडी छ राष्ट्रसभामा, जादुको छडी छ भने
Of course why not, of course why not, छ त।
के जादु गर्न सक्छ भने भित्रमा
ए बाबा गरेर देखाउँछ। काठमाडौँको 3 वर्षमा काठमाडौँको मुहार फेरिएन, एउटा बालेनले फेर्यो। तपाईँ याद गर्नुहोस् न, एउटा बालेनले काठमाडौँको मुहार फेर्यो। बालेनका भाइ साथीहरू त के हुन्छन्, सयौंजना बालेन भएर निस्किँदाखेरि देश किन फर्किँदैन?
तपाईँले प्रशंसा गरेका बालेनकालाई त मान्छेले सुकुम्बासीलाई दोजरले घर भत्काइदिन्छन् भन्ने किसिमले बुझिरहेछन् नि त। झापामा हेर्नुहोस् त
तपाईँलाई एउटा कुरो मैले भनिदिन्छु। हिजो मात्रै मलाई एउटा गगनजीले बोलेको शब्द आएको थियो, नेपाली काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, गरिबको पार्टी होइन भने उहाँले जुन शब्द बोल्नु भएको थियो नि, त्यसरी त्यस्तैले मात्र बोल्ने हुन्, अरूले बोल्न सक्दैन।
के शब्द
किन भन्नुहुन्छ भने तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबैको जनताको सबैको हितमा बस्ने, सबैको मनमा, सबैको अन्तरात्मामा बस्ने व्यक्ति पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। र तपाईँलाई अर्को कुरो भन्छु, सुकुम्बासीको जुन डोजर लिएर जानुभयो नि बालेन शाह, त्यहाँ यथार्थ सुकुम्बासी थिएनन्, त्यहाँ हुकुमबासी थिए।
हुकुमबासी थिए। त्यसो भए
काठमाडौँको कोटेश्वरमा 5 तले घर भएर ताहाचलमा तपाईँको ग्यासको डिपो राखेका सञ्चालक गरेका व्यक्तिहरू नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू त्यहाँ सुकुम्बासी भएर हुकुमबासी बनेका थिए। त्यस्ता व्यक्तिलाई यथार्थ सुकुम्बासीको लागि त नेपाल सरकारले के गरेको छ, सुकुम्बासीहरूको लागि भवन बनाएको छ। कुरो बुझ्नुभयो नि, भवन बनाएको छ उनीहरूको सुविधाको लागि सबैको व्यवस्था गर्छ।
वास्तविक सुकुम्बासीले लालपट्टि दिन सक्छ राष्ट्रसभा सरकार भयो भने?
वास्तविक सुकुम्बासीले लाल पूर्जा पाउँछन् र जनता वास्तविक सुकुम्बासीको पहिचान हुन्छ
अन्तिममा चाहिँ लास्ट एउटा क्वेसन चाहिँ, केपी शर्मा ओलीले आफू प्रधानमन्त्री भइसकेपछि 6 महिनाभित्रमा अहिलेसम्म नल्याएको ग्यासको पाइप घर घरमा जोडिदिने, त्यो पनि विदेशबाट किनेर ल्याएको ग्यास होइन, नेपालमै उत्खनन गरेको ग्यास, त्यो पनि सिलिन्डरमा होइन, पानी ट्याङ्कीमा पानी जम्मा गरे जस्तै घर घरमा पुर्याउने
भन्नु। के अब यो कुरो तपाईँले भन्नुभयो भने मेरो बच्चाहरू पनि हाँस्छन्, किनभने तपाईँलाई केपीजीले हिजो भन्नुभएको थियो नेपालको झन्डा वाला पानी जहाज समुद्रमा तहरिन्छ भन्दै हुनुहुन्थ्यो।
अनि केपीजीले भन्नुभयो
त्यही अहिले माइती घरमा तपाईँको चाहिँ पुतली सडकमा पानीको भेला आउँदा केपीको जहाज आयो भन्छन् जनताले। याद गर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई त्यो भनिदिन्छु।
ट्रोल बढाएका छन्।
अर्को कुरो, घर घरमा ग्यास, घर घरमा पानी दिन नसकेका केपी ओलीले ग्यास दिन्छन्। अब जनतालाई त्यो कुरो गर्ने, मेलम्चीको पानी रेगुलर धारो दिन सकेका छैन, हप्ता दिनमा एक दिन दिन्छ।
त्यही पनि मेलाम्ची खानेपानी आयोजनाको भ्रष्टाचार अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चलिरहेको विचाराधीन छ। यी भ्रष्टाचारीहरूले अझै पनि आएर जनतालाई आँखामा छारो हाल्न गएका छन्। जनता त्यति लाटा छैनन्, सचेत भइसकेका छन्। सचेत हुनु जरुरी छ। यी भ्रष्टाचारी, यी घुसियाहरूलाई अब पटक पटक डबल्याएर भोट नदिनुहोस्। नेपाली जनतासँग म त्यही अनुरोध गर्छु।
Thank you so much.
सक्षम र सफल व्यक्तिलाई उम्मेद्वार बनाएर जिताएर पठाउनुहोस्।
समय समाप्त गरेर यहाँलाई धेरै धेरै धन्यवाद।
सबैजनासँग मेरो हार्दिक